नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई कतिपय नेताहरूले फेसबुक मार्फत अध्यक्षबाट हट्न भन्दैमा नहट्ने दावी गरेका छन्। आजबाट सुरु भएको नेकपा एमालेको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले केही सुर र विसुरहरूले आफूलाई नेतृत्व छाड्न फेसबुक मार्फत भने पनि आफू सुन्ने पक्षमा नरहेको बताएका हुन्। केही पार्टीभित्र पनि सुरवीरहरूलाई लहर चलेको देख्छु, कसैले मेरो राम्रो बौद्धिक विश्लेषण गर्नेहरूले छोडिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि सुनेको छु। उनले आफू सप्रिन देशभक्तिपूर्ण विचार छाड्नुपर्ने भन्दै प्रश्न समेत गरे। हामी छाड्दैनौँ, मैले हट्नुपर्छ कि हट्नु पर्दैन भन्ने फेसबुकले भन्ने होइन, उनले भने यो कमिटीले भन्नुपर्छ। यसले भनेका बेला अध्यारो मुख लाउनेवाला छैन, यस कमिटीको जुनसुकै आदेश मान्न तयार छु, ओलीले भनेका छन्। तर बाहिर गएर अखबारबाजी गरेर लोकप्रियतावादका पछि दगुरेर नेतृत्व छाड्न गरिएको आग्रह आफूलाई स्वीकार्य नहुने ओलीको तर्क छ। ओलीले पार्टीकै कतिपय नेताहरूले तपाईलाई त बोकेर जानै सकिँदैन भन्ने गरेको सुनेको भन्दै आफू आफै हिँड्न सक्ने व्यङ्ग्य समेत गरे। यस्तै ओलीले आफ्नो पार्टी एकछिन सरकारबाट हट्दा सधैँका लागि एमाले सरकारबाट हट्यो भनेर भ्रममा नपर्न चेतावनी पनि दिएका छन्। केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले सो चेतावनी दिएका हुन्। उनले नेकपा एमाले राम्रो काम गरेकै कारण निराशामा परेको भन्दै सरकारमा रहँदा एमाले देश र जनताको हितमा काम गरेको दाबी पनि गरे। हामी सरकारबाट हट्यौं, कसैलाई मान्छे मन नपर्नु, कसैलाई पार्टी मन नपर्नु बेग्लै कुरा हो, उनले भने, तर देशका लागि नेकपा एमाले चाहिन्छ, एकछिन हामी सरकारबाट हट्दा सधैँका लागि हट्यो भनेर भरममा नपरे हुन्छ। सरकारमा रहँदा कतिपय समयमा आफ्नो पार्टीका नेताहरूबाट समेत सरकारको विद्रोह गरिएको भन्दै ओलीले सरकारमा आउन नदिने प्रपञ्च संविधान जारी भएदेखि नै हुँदै आएको दावी गरेका छन्। आज बसेको एमाले केन्द्रीय कमिटी बैठकबाट समसामयिक प्रस्तावको मस्यौदा तयार पार्न 3 सदस्यीय कमिटी पनि गठन गरिएको छ। ललितपुरको जावलाखेल स्थित एक पार्टी प्यालेसमा आजबाट सुरु भएको एमालेको केन्द्रीय कमिटी बैठकले पारित गर्ने समसामयिक प्रस्ताव तयार गर्न उपमहासचिव प्रदीप गेवालीको नेतृत्वमा 3 सदस्यीय कमिटी गठन गरिएको महासचिव शङ्कर पोखरेलले जानकारी दिए। उक्त कमिटीमा नेताहरू राजेन्द्र गौतम र महेश बर्तौला सदस्य रहेका छन्। त्यसैगरी बैठकमा बहस नोटका लागि सूर्य थापाको नेतृत्वमा 3 सदस्यीय कमिटी बनेको छ, जसको सदस्यहरूमा केन्द्रीय सदस्य विष्णु रिजाल र नीरज आचार्य सदस्य रहेका छन्। आजबाट सुरु भएको कार्यक्रममा नेकपा एमाले निर्वाचन आयोगको अध्यक्षमा मनोनीत विजय सुब्बालाई अध्यक्ष ओलीले शपथ पनि खुवाएका छन्। यसैबीच बैठकमा नेकपा एमाले अध्यक्ष ओलीले एमालेको 11औं महाधिवेशन आउँदो मङ्सिर 27 गतेका लागि पोखरामा गर्ने पार्टी केन्द्रीय कमिटीमा प्रस्ताव पनि प्रस्तुत गरेका छन्।
राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ। यो कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी साथ अँध्यारो मुख लाउन घर जले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन, फेरि पनि कमरेडहरूको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्न पर्छ। तर यो कमिटीमा बसेर यो कमिटीको कोही सदस्यले बाहिर गएर अखबारबाजी गरेर लोकप्रियतावादका पछि कुदेर के लोकप्रियतावाद हुन्छ यो? कतिपय साथीहरूले मलाई भन्नुहुन्छ तपाईँलाई त बोकेर जानै सकिँदैन, किन बोक्नु पर्यो, म आफै हिँड्छु, किन बोक्नु पर्यो? हिँड्न नसक्ने होइन, दौड्न सक्ने अवस्थामा छु, बोक्नु पर्ने छैन। प्रश्न के हो, कसैलाई मन पर्ने नहोला, नबोक्नुहोस्। अब प्रश्न के हो? केन्द्रीय कमिटीले के भन्छ, महाधिवेशनले के भन्छ? व्यक्तिगत इच्छा पुरा गर्न म हिँड्या होइन। यो देशको इच्छा, यो देशको इच्छा पुरा गर्ने कामको अगुवाई यो पार्टीले गर्छ। पार्टीले जे भन्छ त्यो गर्छ। त्यसकारण यी कुराहरूमा स्पष्ट रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यस दशौं बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण केन्द्रीय कमिटीका सदस्य कमरेडहरूलाई बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु। पछि मैले प्रस्तुत गर्ने कुरामा पनि आउँछ, फेरि पनि अहिले पनि म प्रारम्भमा शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्छु र हाम्रा अग्रजहरूप्रति गहिरो सम्मान भाव व्यक्त गर्न चाहन्छु। लामो व्याख्या गर्दिनँ। आज देश अप्रत्याशित रूपमा एउटा प्रतिक्रान्तिको घटना घटेको छ र त्यसबाट प्रतिक्रान्तितर्फको यदि हामीले प्रभावकारी ढङ्गले रोक्न सकेनौँ भने देश त्यतातर्फ धकेलिएको छ र देश बर्बादीतर्फ धकेलिएको छ। यस अवस्थालाई हामीले अविलम्ब लोकतान्त्रिक, जनपक्षीय, शान्तिपूर्ण, सुशासनयुक्त, भ्रष्टाचार मुक्त र विकासोन्मुख शान्तिपूर्ण बाटोमा फर्काउनु पर्नेछ, अगाडि लानु पर्नेछ। हामी प्रहारको अरूभन्दा बढी निशाना भएका छौँ। किन निशाना भएका छौँ? हामीले नराम्रो काम गरेर होइन, हामीले नराम्रा नीति लिएर, हाम्रा राष्ट्रका विरुद्धका नीति, देशका विरुद्धका नीति भएर हो र होइन, हाम्रा नीतिहरू राम्रा भएर। हामी कम्युनिस्ट आन्दोलनभन्दा के बुझ्छौँ? कम्युनिस्ट आन्दोलन, नेपाली कम्युनिस्ट आन्दोलन भन्दा के बुझ्छौँ र नेकपा एमाले भन्दा के बुझ्छौँ? नेकपा एमाले नै कम्युनिस्ट आन्दोलनको यो अनवरत अगाडिदेखि हामीले 6 साललाई कम्युनिस्ट आन्दोलनको स्थापना भनेर स्थापना दिवस मनाएका छौँ। पुष्पलालको अगुवाईमा स्थापना भएको भनेका छौँ। त्यस यता विभिन्न उतार चढावहरू जे जे भए पनि हामीले कम्युनिस्ट आन्दोलनको निरन्तरताको वैचारिक, साङ्गठनिक, व्यवहारिक र आन्दोलनको हिसाबले पनि आफूलाई मूलधार भनेका छौँ। र कम्युनिस्ट आन्दोलन भनेको के, नेपालको कम्युनिस्ट आन्दोलन भनेको के भन्दा नेपालको देशभक्तिपूर्ण आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको शान्ति, सुव्यवस्था, स्थिरता, स्थायित्व र सुशासनका निम्तिको आन्दोलन, नेपालको विकासको आन्दोलन र यो जब जब प्रतिपादन हुनभन्दा अगाडि, जब जब प्रतिपादन भएभन्दा पछि वा जब जबको विकास गर्दै हामी अघि बढिरहेको सन्दर्भमा, सबै सन्दर्भमा यी समग्र आन्दोलनहरूको कुरा हामीले जुन भन्यौँ, देशभक्तिपूर्ण आन्दोलन, लोकतन्त्रको आन्दोलन, सुशासनको आन्दोलन, विकासको आन्दोलन, शान्तिका प्रयासहरू, सन्तुलित राष्ट्रिय हितको पक्षमा अडेको सन्तुलित छिमेक सम्बन्ध र परराष्ट्र सम्बन्ध, यी कुराहरूको समग्रको योगफल अथवा समग्रको जोड चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन हो। नेपालको कम्युनिस्ट आन्दोलन भनेको के हो भन्दा यी सबै कुराहरूलाई एक ठाउँ जोडेपछि नेपालको कम्युनिस्ट आन्दोलन भन्छ। त्यसकारण यी धेरै कुरा मन नपराउने शक्तिहरू छन् नि। लोकतन्त्र मन नपराउने प्रतिगामी शक्तिहरू छन्, तानाशाही मन पराउने शक्तिहरू छन्, त्यसका पक्षधर शक्तिहरू अझै पनि छन्। राष्ट्रले स्वाभिमानका साथ शिर उठाएको मन नपराउने तत्त्वहरू छन्। किन यसरी नेकपा एमाले राष्ट्रिय मुद्दाहरू उठाउँछ, किन अडान लिन्छ? अरूले सिमानाका कुरा गर्नु नपर्ने, अरूले स्वाधीनता र स्वाभिमानका कुरा गर्नु नपर्ने, अरूले सार्वभौम सत्ताका कुरा बोल्दै बोल्न नपर्ने, नेकपा एमाले किन बोल्नुपर्ने भन्ने प्रश्नहरू पनि छन्। त्यसलाई एमालेको कमजोरी ठान्ने पन प्रवृत्तिहरू पनि छन्। तर हाम्रो राष्ट्रियता सम्बन्धी दृष्टिकोण अडान भनेको नराम्रो कुरा होइन, राष्ट्रिय हितको पक्षमा, न्यायको पक्षमा उभिनु अडान हो। हामी राष्ट्रिय हितको कुरा गरिरहँदा न्यायको कुरा सँगसँगै गरिरहेका हुन्छौँ र अन्तर्राष्ट्रिय उत्तरदायित्वको कुरा पनि सँगसँगै गरिरहेका हुन्छौँ। राष्ट्रिय हित गर्दा स्वाभाविक रूपमा न्यायलाई ख्याल गरिनुपर्दछ र अन्तर्राष्ट्रिय उत्तरदायित्वलाई ख्याल गरिनुपर्दछ। यसर्थ हाम्रो राष्ट्रिय दृष्टिकोण, राष्ट्रहितमा अडान र सँगसँगै राष्ट्रिय स्वाभिमान, यो चिज हामी गर्दछौँ। अर्को कुरा, हामीसँग देश विकासको मार्गचित्र छ, खाका छ। संयुक्त राष्ट्रसङ्घले तोकेको सस्टेनेबल डेभलपमेन्ट गोल अथवा दिगो विकास गन्तव्य 2015देखि 2030 इस्वी सनभित्र यो पुरा गर्नुपर्ने, कसरी पुरा गर्ने भन्ने कुरा हामीले बुझेका छौँ र त्यो प्रयासमा हामी अनवरत लागिरहेका थियौँ र छौँ। यो सत्ता पक्षमा हुँदाको कुरा अर्थात् प्रतिपक्षमा हुँदाको कुरा, जहिलेसुकै पनि हाम्रा नीतिहरू क्रिएटिभ नीतिहरू छन् हाम्रा, रियाक्टिभ होइन, प्रतिक्रियात्मक होइन। हाम्रा सकारात्मक सृजनात्मक सोचहरू छन्, त्यसअनुसार नै हामी अगाडि बढेका छौँ। अर्को वर्ष नेपाललाई अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्नुपर्नेछ। अर्को वर्षको सायद नोभेम्बर 24 होला र त्यसका निम्ति हामी प्रयास गरिरहेका थियौँ र अनुकूल वातावरण सिर्जना गरिरहेका थियौँ। यो अनुकूल वातावरण हामीले नै सिर्जना गरेका हौँ। अहिले मैले भनिरहनु पर्दैन के फरक पर्दो रहेछ हामी सरकारमा हुँदा र हामी हट्दा के फरक पर्दो रहेछ भन्दा विश्व ब्याङ्कले भन्यो कमसेकम 3% राष्ट्रिय उत्पादन ह्रास हुन्छ, घट्छ। हामी सरकारबाट हट्यौँ, सजिलो कुरा होइन। यो देशले 3% यस वर्ष नै उत्पादकत्व वृद्धिमा 3% उत्पादन वृद्धिमा क्षति बेहोर्नु पर्यो, सहनु पर्यो यसै वर्ष। यो मेरो भनाइ होइन, राष्ट्र ब्याङ्कको भनाइ। 5 पोइन्ट समथिङ हुने ठाउँमा 2 पोइन्ट समथिङ हुँदैछ। यस वर्ष 5% भन्दा माथिको उत्पादन 2% भन्दा माथि मात्रै जाने स्थिति बन्दैछ। विश्व ब्याङ्कले यो प्रक्षेपण गरिसक्यो। धेरै ठुलो अर्थ छ। यहाँ राजनीतिक आग्रह पूर्वाग्रहले बुझ्नु नबुझ्नु बेग्लै कुरा हो। कसैलाई मान्छे मन नपर्नु, कसैलाई पार्टी मन नपर्नु बेग्लै कुरा हो। तर देशका लागि नेकपा एमाले चाहिन्छ। अहिले हामी एकछिन सरकारबाट हट्यौँ भनेर अब सधैँका लागि एमाले सरकारबाट हट्यो भन्ने ठानेको होला कतिपयले। यो भ्रममा कोही पनि नपर्दा हुन्छ भन्ने म ठान्छु। नेकपा एमाले नेपालको देशभक्तिपूर्ण आन्दोलनको, राष्ट्रिय आन्दोलनको, सामाजिक आन्दोलनको, आर्थिक विकासको अभियानको दृष्टिकोण सहितको र सचेत प्रयासहरू सहितको नायकत्व लिइरहेको पार्टी हो। र यो व्यवहारमा यसले देखाएको थियो, पुष्टि गरेको थियो। खास गरी पछिल्लो समयमा विभिन्न ढङ्गले यद्यपि पार्टीमा एक मना एकताको स्थिति कहिले पनि रहेन। ईर्ष्या, डाह, खुट्टा तान्ने प्रवृत्ति, कसरी असफल बनाउने भन्ने प्रवृत्तिहरू कायम रहे। संविधान बनाएपछि हाम्रो नेतृत्वमा सरकार बन्यो, तर त्यो सरकारलाई काम गर्न दिएन। त्यसले राम्रा काम दुई चारवटा, ऐतिहासिक महत्त्वका दुई चारवटा काम गरेको थियो, त्यसको खुट्टा तान्ने काम। एकदम संक्षिप्तमै भन्थ्यौँ, चार पाँचवटा भन्दा बढी भन्नु पर्दैन। मधेस, तराई मधेसको विकासका लागि हुलाकी राजमार्गको निर्माण कार्य सुरु गरियो। अरू बाटाघाटाको कुरा छोडिदियो, एउटा राजमार्ग नै निर्माणको काम सुरु गरियो र दक्षिण तराई मधेस त्यस राजमार्गले अर्कै चिज गर्यो।